एनपिएल 2024मा हरेक टिमको चर्चा हुन्छ। उता विराटनगरको सन्दीप लामिछाने भनेर हुन्छ, कर्णालीको शिखर धवन भनेर हुन्छ, सुदूरपश्चिमको टाइगर भनेर हुन्छ, अनि लुम्बिनीको क्याप्टेन रोहित पौडेल भनेर हुन्छ। कुनै टिम अन्डर रेटेड छ भने त्यो छ जनकपुर बोल्ट्स हो। जनकपुर बोल्ट्सले मार्गी खेलाडी आसिफ शेख भएको र अनिल शाह जस्तो खतरा प्लेयर पाएको, विदेशी खेलाडी जिमी निसम जस्तो पाएको टिमको के छ त यो 2024को एनपिएल सिनारियो, कतिको अगाडिसम्म जान सक्छ जस्तो लाग्छ, त्यो विषयमा कुराकानी गर्नेछौँ है त। पूर्व प्रशिक्षक हेड कोच, नेपाली टिमको हेड कोच पुबुदो दासा सेनानायके, जो डिभिजनका म्याचहरूमा पारस खड्का, शरद भेषवाकरलाई डिभिजन 4, 3, 2 गर्दै ओडिआई स्ट्याटससम्म ल्याउने हेड कोच पुबुदो दासा सेनानायके यही जनकपुर बोल्ट्समा जोडिसक्नु भएको छ। र यो टिमको कुरा गर्दाखेरि विदेशी प्लेयर जिमी निसम, सोहेब मक्सुद। सोहेब मक्सुद भन्दा पाकिस्तानको opening batsman, right hand opening batsman Sohaib Maqsood धेरै खेलिसक्यो, जो सादा यो बाबर आजमभन्दा पहिला ओपनिङ ब्याट्सम्यान आउँथ्यो, जब त्यो के अरे 2017, 18, 16तिरको ओपनर ब्याट्सम्यान हो। अनि त्यसै गरी लहिरु मिलन्था यो श्रीलङ्काको भइहाल्यो, जोसा ट्रम्प युएसएको एकदम खुनखार विस्फोटक ब्याट्सम्यान हो। अनि मोहम्मद मोहसिन यो चाहिँ पाकिस्तानको स्पिन बलिङ र अलराउन्डर गर्छ। विदेशी खेलाडीहरू चाहिँ यस्तो साह्रो छैन। जोसो मसुद, जिमी निसम, लहिरु मिल्थाना, जोसा ट्रुम, मोहम्मद मोहसिन, 5जना विदेशी प्लेयर छन्। एक दुईवटामा अझै दाउ खेल्न सक्छ। अनि त्यसै गरी अनि अनिल कुमार शाह, आसिफ शेख जस्तो अनुभवी ओपनिङ जोडी नेपालमा छ। अनि त्यसै गरी हेमन्त धामी र आकाश त्रिपाठी जस्तो अन्डर 19 गन, आकाश त्रिपाठी अलराउन्डर, हेमन्त धामी अहिले अन्डर 19को क्याप्टेन भइसकेका छन्। यो टिम त 8 गतेसम्म खेल्न पाउँदैन, 29देखि 8सम्म चाहिँ उता हुन्छ युएईमा एसिया कपको लागि, अनि 8 डिसेम्बरपछि बल्ल आउनेछ। तर यस्तो अन्डर 19 गन छ। ललित राजवंशी जस्तो स्पिन एसीमा छ, शेर मल्ल जस्तो left hand batsman, Kishore Mahato medium pacer, Tulbahadur Thapa Magar दाब्रे हाते चाइनाम्यान, अनि सुभाष कान्साकर जो चाहिँ बागमती प्रदेशबाट बिलोङ गर्छन्। रुपेश सिंह भनेको अब उसको होम टाउनै अब मधेस प्रदेशका हुने नि, जनकपुरकै हुन् रुपेश सिंह। अरनिको यादव चाहिँ क्याटेगोरी सीबाट हार्ड हिटरको रूपमा यो टिममा आएका छन्। यो टिम चाहिँ अहिले चाहिँ 15जना मात्र टोली छ। नेपाली टिमको 10-11जना र 4-5जना, 5जना विदेशी गरेर यो अन्डर रेटेड छ। यो टिमले कति उपल्लो स्तरमा जान्छ तपाईँले कमेन्ट गर्नुहोला। जनकपुर बोल्ट्सको फ्यानहरूले जनकपुरले अझ एक दुईवटा विदेशी प्लेयर ल्याउला त र अथवा ट्यालेन्ट हन्टबाट कस्तो प्लेयर, अझै ट्यालेन्ट भएको छैन जनकपुरको, जर्सी रिभिल भएको छैन, कमेन्ट गर्नु है त जनकपुर बोल्ट्सको साथीहरूले पनि। जनकपुर बोल्ट्सको चाहिँ भएको चाहिँ राम्रो छ, जिमी निसम राम्रो छ, मक्सुद राम्रो छ। अनि नेपालको ट्यालेन्टको कुरा गर्ने हो भने आसिफ, अनिल अनि ललित राजवंशी, हेमन्त धामी, आकाश त्रिपाठी भएको राम्रो छ। तर यति प्लेयरले 7-5जनाले 7जनाले गेम पासा पल्टाउन गाह्रो पर्छ। टी20मा 11वटा खुनी चाहिन्छ। अरू टिमको स्ट्रङ स्ट्रङ, कर्णालीको स्ट्रङ भइरहेको बेला, विराटनगरको स्ट्रङ भइरहेको बेला यसले पनि अझै एक दुईवटा पासा चाहिँ पल्टिनु पर्ने हुन्छ।